यसको उपाय चाहिँ के होला, के गर्दा ठिक होला, म यो एन्जाइटीदेखि धेरै पीडित छु भनेर उहाँले जिज्ञासा राख्नु भएको रहेछ। ल सुन्नुहोस्, कुन तरिकाले एन्जाइटीलाई ठिक बनाउने भन्ने कुरा चाहिँ एन्जाइटी कुन लेभलमा छ भन्ने कुरामा डिपेन्ड गर्छ। जस्तै एन्जाइटी एकदम माइल्ड लेभलमा छ, एन्जाइटीका केही लक्षणहरू मात्रै छन्, त्यसले तपाईँको दैनिक जीवनमा त्यति धेरै बाधा अडचनहरू क्रिएट गरेको छैन, आफ्नो कामहरू पनि तपाईँले गरिराख्नु भएको छ भने त्यो माइल्ड एन्जाइटीलाई चाहिँ हामीले जस्ट लाइफस्टाइल मोडिफिकेसन मात्रै गरेर ठिक बनाउन सकिन्छ। जस्तै आफ्नो खानपिन मिलाउने, निन्द्रा मिलाउने, फिजिकल एक्टिभिटीहरू गर्ने, होइन, डिप ब्रिदिङ एक्सर्साइजहरू गर्ने, प्रोग्रेसिभ मसल रिल्याक्सेसन गर्ने, इभन मेडिटेसन, माइन्डफुलनेसहरूले हेल्प गर्छ। त्यस्तै तपाईँको लक्षणहरू अलि मोडरेट लेभलमा छन् भन्नाले तपाईँको दैनिक जीवनमा चाहिँ अलिकति बाधा पनि आइसक्यो र लक्षणहरू पनि अलिकति धेरै छन् भने अब यस्तो अवस्थामा चाहिँ तपाईँले प्रपर थेरापी, जसलाई हामीले कग्निटिभ बिहेभियर थेरापी भन्छौँ, यो अन्तर्गत विभिन्न धेरै टेक्निकहरू छन् अथवा औषधि, त्यो तपाईँको चोइसमा डिपेन्ड गर्छ। र अब लक्षणहरू एकदमै म्याक्सिमम लेभलमा छन्, तपाईँको दैनिक जीवनमा ठुलो बाधा अडचन ल्याइसक्यो, तपाईँ कामै गर्न नसक्ने अवस्थामा पुग्नु भएको छ, तपाईँलाई एकदमै यो लक्षणहरूले धेरै नै तनाव भइरहेछ भने यस्तो अवस्था जसलाई सिभियर एन्जाइटी भनेर भनिन्छ र यस्तोमा चाहिँ तपाईँले मेडिसिन नै चुज गर्नुभएको राम्रो र कसै कसैलाई आवश्यकता अनुसार हामीले थेरापी प्लस मेडिसिन पनि कम्बाइन गर्न सकिन्छ।